सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो हाई, स्वागत गर्न चाहन्छु तपाईहरुलाई फेरि पनि यो सजिलो किचनमा। तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु र अहिलेसम्म तपाईहरुले मेरो जति पनि भिडियो हेर्नु भएको छ, मन पराइदिनु भएको छ, तपाईहरुलाई धन्यवाद। र मेरो च्यानललाई यदि पनि भिडियो हेर्दै गर्दाखेरिमा सब्स्क्राइब गर्नुभएको छैन, लाइक सेयर गर्नुभएको छैन भने प्लिज तपाईहरुको एक लाइक, एक सेयर र एक सब्स्क्राइबरले पक्कै पनि हाम्रो यो च्यानल माथि जान सक्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज तपाईहरुको बीचमा एउटा नयाँ, बिल्कुलै नयाँ रेसिपी लिएर आएको छु। यो रेसिपी हामी बर्गर बनाउँछौँ हाम्रो घरमा सजिलै तरिकाले, रेस्टुरेन्टको जस्तै एकदमै मिठो टेस्टको बर्गर आज म तपाईहरुलाई घरमा बनाएर देखाउने छु र कस्तो तरिकाले बनाउने हो भनेर चाहिँ म तपाईहरुलाई यो भिडियोमा भन्दै जानेछु। त्यही माथि पनि यो बर्गरमा यति सिक्रेट कुराहरू आज तपाईहरुलाई म बताउने छु कि कसरी चाहिँ टेस्टलाई अझ बढाउन सकिन्छ भनेर। त्यो कारणले गर्दा प्रत्येक स्टेपहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले प्लिज अन्तिमसम्म हेर्नुहोला र फास्ट नगर्नुहोला, फरवर्ड नगर्नुहोला र कसरी बनाउनु भनेर चाहिँ अब हाम्रो भान्सामा जाउँ र म बनाएर देखाउने छु। आज हामी सिक्दैछौँ हाम्रो घरमा सजिलैसँग बर्गर बनाउनको लागि र यो बर्गर चाहिँ एकदमै मिठो हुन्छ, रेस्टुरेन्टको जस्तै मिठो स्वाद आज हामी हाम्रो घरमा नै निकाल्नेछौँ। र यो बर्गरहरू बनाउनको लागि चाहिँ के के चाहिन्छ भन्ने कुराहरू चाहिँ हामीले सुरुमा हेर्नुपर्ने हुन्छ। हामी जाउँ भान्सामा र कसरी बनाउने अनि के के सामग्रीहरू चाहिन्छ। र यो रहेको छ बर्गर बन र यो रहेको छ चिकन भयो, यो मैले चाहिँ यसरी मिन्स गरेँ। र त्यसपछि यो रह्यो अदुवा लसुनको पेस्ट, मैले यसरी लिएको छु। र यो रह्यो बेसिल, यो चाहिँ मैले ड्राई बेसिल लिएको छु। र यो रह्यो बटर, अनि यो रह्यो हाम्रो मरिचको धुलो। अब यो चिकनलाई म्यारिनेसन गर्नको लागि एउटा भाँडामा चिकन राखौँ र त्यसमा अदुवा लसुनको पेस्टलाई यसरी हामीले राखिदिउँ। र त्यसपछि अब हामी यसमा बेसिललाई राख्नुपर्ने हुन्छ, यसरी बेसिललाई राखिदिउँ। र त्यसपछि मरिचको धुलोलाई पनि यसरी राखिदिउँ। र यो मरिचको धुलो राखिसकेपछि यसमा अब हामीले नुनलाई पनि राखिदिनु पर्ने हुन्छ। यसरी हामीले नुनलाई राखौँ र यी सबै सामग्रीहरूलाई राखेपछि यसरी चिल्ली पेस्टलाई पनि राखिदिउँ र यसलाई अब हामीले मिक्स गरिदिउँ। जति पनि मसलाहरू आज हामी युज गर्दैछौँ यी सबैलाई यसरी मिक्स गर्नुपर्ने हुन्छ र मैले चाहिँ यसरी मिलाएँ। आज चाहिँ हामीले यसरी हर्बहरू पनि राखेर यसरी जडीबुटी पनि राखेर यसरी बनाउँदैछौँ। त्यो कारणले गर्दा एकदमै मिठो फ्लेभर आइरहेको छ। र अब यसलाई हामीले फ्रिजमा 15 मिनट जतिलाई राखिदिनु पर्ने हुन्छ र 15 मिनटपछि यसरी हामीले योलाई निकालौँ। यो म्यारिनेसन भइसकेको छ र त्यसपछि चाहिँ यसमा कर्नफ्लोरलाई यसरी राखेर कर्नफ्लोरलाई पनि मिलाइदिनु पर्ने हुन्छ। र कर्नफ्लोरलाई यसरी हामीले मिक्स गरेर राम्रोसँग मिलाइसकेपछि यत्तिको हुन्छ यो। यसबाट चाहिँ हामी बर्गरको पाटी बनाउँछौँ र यसरी मैले तयार गरिरहेको छु। र हामीले हातमा हल्का मात्रामा तेल लगाउँ यसरी, र तेल लगाएपछि यो मासुलाई चाहिँ हामीले हातमा लिऊँ र यो मासुलाई हातको सहायताले बिस्तारै बिस्तारै गर्दै गोलो गोलो बनाऊँ। यो बर्गरको सेपमा हामीले गोलो बनाउनु पर्ने हुन्छ। जुन पाटी हामी बनाउँछौँ बर्गरको, यसरी यो चिकनको पाटी यसरी हामी बनाउँ। एउटा प्लास्टिकमाथि यसरी राखेर अथवा प्लेटमाथि राख्दाखेरि पनि हुन्छ र यसरी हातको सहायताले बिस्तारै बिस्तारै गरेर यसलाई गोलो सेपमा आकार दिउँ। र अझ गोलो बनाउनुको लागि चाहिँ एउटा यसरी बटुकोले यसरी गोलो बनाउनु पनि तपाईहरुले सक्नुहुन्छ। सम्भव भयो भने बर्गरको एउटा कटर हुन्छ त्यो साइज, त्यसबाट पनि गर्न सकिन्छ, तर मैले यति गरेँ। अब यो पाटीलाई पकाउनको लागि एउटा तावामा तेल यसरी राखौँ। तावा तातिसकेपछि र यो मासुको जुन पाटी बनाएका थियौँ यो गोलो राउन्डमा यसरी चाहिँ अब हामीले यसमा राखिदिनु पर्ने हुन्छ। र यसलाई चाहिँ हामीले एकदमै राम्रो तरिकाले पाक्ने तरिकाले पकाउनु पर्ने हुन्छ र मैले चाहिँ यसरी पकाइरहेको छु। र बिचमा हामीले यसलाई पल्टाइदिनु पर्ने हुन्छ एक साइड पाकिसकेपछि, र अर्को साइडमा पनि हामीले यसरी पकाउनुको लागि पल्टाइदिउँ।
र बर्गर यसरी पकाउँदै गर्दाखेरिमा तपाईहरुलाई एउटा थोरै सिक्रेट पनि म भनिदिन्छु। र यसरी गर्दाखेरिमा हामीले बर्गरमा जति पनि हर्ब्सहरू युज गरेका थियौँ एकदमै जुसी हुनको लागि, त्यो भित्रसम्म आउनको लागि चाहिँ यो बर्गरलाई पल्टाउँदाखेरिमा चाहिँ हामीले माथिबाट यसरी प्रेस गरिदिनु पर्ने हुन्छ, यसरी दबाइदिनु पर्ने हुन्छ, जसको कारण गर्दाखेरि यो बर्गर एकदम जुसी हुन्छ र मिठो प्रकारको बन्छ। र बनलाई लिउँ, यो बर्गर बनलाई। यो बर्गर बन चाहिँ काटेको थिएन, त्यो कारणले गर्दाखेरि म आफैले बिचबाट यसरी काट्न खोजिरहेको छु। र बर्गर बन काट्दाखेरि चाहिँ एकदमै हल्का तरिकाले काट्नु होला, नत्र भए बर्गर बन टुट्न पनि सक्छ। तर मैले यसरी चाहिँ राम्रोसँग काटेँ र यतिको हाम्रो बन काटेर तयार भयो। र हाम्रो यताको पार्टी जुन मासुको बनाएको थियौँ बर्गर पार्टी, यो तयार भइसकेको छ, लगभग यति भइसकेको भयो। र यसमा अब हामीले बटरलाई यसरी राखिदिउँ यो तावामा। र बटर पग्लिसकेपछि अब जुन बर्गरको बन थियो त्यसलाई चाहिँ अब हामीले यसमा यसरी सेकाउनु पर्ने हुन्छ। मैले चाहिँ यसरी सेकाइरहेको छु र दुवै साइडलाई यसरी हामीले सेकाउनु पर्छ। यसले गर्दा चाहिँ हाम्रो बर्गरमा एकदमै मजाको एउटा रेस्टुरेन्ट जस्तो टेस्ट बढ्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसरी सेकाएको हुँ। अब एउटा सानो एउटा बन्दाको पातला लिउँ र बन्दाको ठाउँमा यदि तपाईहरुले चाहनुभयो भने सलाद पत्ता अथवा लेट्युस त्यो तपाईहरुले युज गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यसमा बन्दा सानो टुक्रा मैले राख्न खोजिरहेको छु, त्यो कारणले गर्दाखेरि बिचमा हल्का हल्का मात्रै चिरा पारेको छु। र यो अब यो बर्गर बनमाथि यो बन्दालाई राखिदिनु पर्ने हुन्छ। र यसरी राखेपछि यसमा अब हामीले जुन मासुको पार्टी तयार गरेको थियौँ त्यो बर्गर बनको त्यसरी राखिसकेपछि अब यसमा चिजलाई पनि राखिदिनु पर्ने हुन्छ। र मैले चाहिँ यसरी चिजलाई राखिदिएँ। र अब यो चिजलाई चाहिँ राम्रोसँग मेल्ट हुनको लागि चाहिँ यसरी बोटुकोले यसरी छोपिदिनु पर्ने हुन्छ, ताकि यो चिज चाहिँ ठिक्कको मजाको मेल्ट होस् भनेर चाहिँ मैले यसरी छोपेको हुँ। र हेर्न सक्नुहुन्छ एकदमै सफ्ट तरिकाले हल्का रूपमा मेल्ट भइसकेको छ। त्यसपछि चाहिँ अब हामीले यो माथिबाट छोपिदिनु पर्ने हुन्छ र यसरी छोप्यौँ। र एउटा टुथपिकको सहायताले बिचमा यसरी बर्गर बनलाई हामीले राखिदिन सक्छौँ। यसरी उनेर हेर्न सक्नुहुन्छ चिज पनि कति मजाले मेल्ट भएको छ। र यसरी चाहिँ हाम्रो बर्गर तयार भयो। चिकन बर्गर हामीले बनायौँ एकदमै मिठो तरिकाले, रेस्टुरेन्टको जस्तै तरिकाले आज हामीले बर्गर घरमा नै बनाउनलाई सकेका छौँ। एकदमै मिठो फ्लेभर, एकदमै जुसी प्रकारको बर्गर तयार भएको छ। तपाईहरुले आफ्नो साथीभाइहरूसँग, आफ्नो परिवारमा सबैसँग आफ्नो घरमा मिलेर तपाईहरुले बनाएर खानुहोला। एकदमै मिठो बर्गर तयार भएको छ र तपाईहरुले सिक्नुभयो आज यो बर्गर बनाउनुको लागि र एकदमै मिठो बर्गर तयार भयो।
र आज तपाईहरुले सिक्नुभयो र देख्नुभयो र हेर्नु पनि भयो कि बर्गर कसरी बनाउने भनेर। आज घरमा पक्कै पनि एकदमै मिठो तरिकाले रेस्टुरेन्टको जस्तै बर्गर आज तपाईहरुको लागि मैले यो भिडियो लिएर रेसिपी लिएर आएँ। र यदि तपाईहरुलाई यो बर्गर मन पर्यो भने पक्कै पनि मलाई कमेन्ट गर्नुहोला। सल्लाह तथा सुझाव र प्रतिक्रियाको म अपेक्षा गर्दछु र तपाईहरुको बीचमा यस्तै यस्तै रेसिपीहरू लिएर म आउन सकौँ र अर्को भिडियोमा फेरि पनि तपाईहरुको मेरो भेट हुनेछ। तबसम्मको लागि बाई बाई।